मजाको भएको छ कि। यसरी फिट्यो भनेदेखि चाहिँ मल चाहिँ राम्रो हुन्छ नि त। ल यसमा म लगाइदिन्छु माटो। 1 2 3 4 5 6 7 पट, अझै 5 पट ल्याउनु बाँकी छ। एउटै दिशामा फर्केको हुनुपर्छ अनि राम्रो देखिन्छ क्या। यो यसको मुख चाहिँ जुन हुन्छ नि एकैतिर फर्केको हुनुपर्छ क्या, अनि राम्रो। यहाँ दुईवटा रह्यो, एउटा यस्तो प्रकारको भयो, पातलो पातलो होइन। र यहाँ बाटोमै आइसकिसक्यो क्या फुल चाहिँ, यहाँ हिँड्ने ठाउँमै आइसकिसक्यो। यत्रो बढ्दै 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 जाँदैछ मेरो फ्लावर गार्डन चाहिँ। यो अलिक बाङ्गो बाङ्गो भएछ है। अब एउटा छ, एउटा छ। अब यो कसले खाने, यो कसले खाने? ल अब जाऊ घर। गुड मर्निङ, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण प्रिय मेरो दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु आजको यो बिहानी सुप्रभातमा। आशा छ सन्चै हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ अनि आफ्नो दैनिकीहरू सुचारू रूपमा मजाले अगाडि बढाइराख्नु भएको छ। म त्यही आशाका साथ अगाडि भिडियोलाई पनि अगाडि बढाउन चाहन्छु। आजको भिडियोमा म एक्लै छु घरमा। अहिले भर्खर दिपाहरू चाहिँ, दिपा अनि एकजना हाम्रो बहिनी चेन्नईबाट आउने बहिनी, उनीहरू चाहिँ यता मिरिकतिर डुल्नको लागि गएको छ होइन। डुल्न भन्दा पनि केही काम छ त्यहाँ, कामको सिलसिलामा उनीहरू गएको छ। छोरी स्कुल गइसक्यो अनि बिहान बिजी भएको कारणले गर्दाखेरि भिडियो अन गर्न पाइनँ, मैले सम्पूर्ण ती दृश्यहरू देखाउन पाइनँ। अब चाहिँ म एक्लै छु र पनि भिडियो स्टार्ट गरेको छु। अब दिनैपछि भिडियो बनाउन थालिसके पछाडि एउटा न एउटा भिडियो त अपलोड गर्नै पर्ने हुन्छ, त्यसैले एउटा भिडियो निर्माण गर्दैछु। त्यो भिडियो चाहिँ आज पूर्ण रूपले म फुल सम्बन्धी बनाउँछु। यहाँनिर एउटा दुईवटा फुलहरू ट्रान्सफर गर्नु छ अनि दुई चार पट फुलहरू तल त्यो घर मुनि रहेको फुलहरू माथि ओसार्नु पनि छ। त्यही सम्बन्धी त्यो प्राइम मुलाहरू रोपेको थियौँ हामीले, त्यसलाई माथि ओसार्नु छ। अनि एउटा दुईवटा त्यो घन्टी फुल भन्छ, त्यसको चाहिँ बोट अलिक ठुलो आएछ अनि त्यसलाई कलमी गरेर त्यसलाई सार्नु छ। त्यो भिडियोहरू लिएर आएको छु। भिडियो अन्तसम्म हेरेर मलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो भिडियो सधैँ 6 बजी तपाईँहरूको स्क्रिनसटमा उदाउनेछ र सदा सर्वदा तपाईँहरूले हामीलाई साथ सहयोग सपोर्ट गर्ने निम्ति चाहिँ हामी आशा गर्छौँ। अहिले भने म भिडियो अगाडि बढाउँछु र भिडियो हेरेर अन्तमा तपाईँहरूले मलाई आफूमा लागेको कुराहरू चाहिँ पोखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म भिडियो अगाडि बढाउँछु है त। ल अब चाहिँ म भिडियो अगाडि बढाउँछु। यहाँ भएको एउटा पट चाहिँ मैले पर सारेको छु है। यहाँ थियो एउटा, यहाँनिर एउटा म्यापल थियो, रेड म्यापल होइन, त्यो रेड म्यापल चाहिँ मैले उता लगेको छु। अनि एक दुईवटा पटहरू खाली भएछ क्या। यो यहाँको एउटा फुल मरेछ है, फुल मरेको रहेछ यहाँ एउटा दुईवटा, यो पनि मरे जस्तो छ। यो मैले चेरी ब्लोसम यसमा सारेको थिएँ, यसले फुल्नु चाहिँ फुल्यो तर मऱ्यो क्या यो चाहिँ। यहाँ एउटा त कटिङ सरेको छ, कति मजाले रुप्पीको आवाजहरू आयो है। यो त सायद जागेको छ जस्तो छ होइन। यो त दुईवटा पट खाली रहेछ। अनि तल मुनतिर पनि मैले एउटा पट चाहिँ, यो त जिउँदो छ जस्तो पनि छ, होइन जस्तो पनि छ, के हो के हो यो, मरेकै रहेछ के हो यो। जरा त फेरि पुरै थिएछ, के भएर मरेको हो यो। र यो दुईवटा पटमा म त्यो माटोहरू फिटेर चाहिँ पहिला यो दुईवटा पटलाई तल लान्छु होइन। यसलाई एक्लै हुँदाखेरि चाहिँ काम गर्नु गाह्रो हुन्छ क्या, भिडियो ह्यान्डल गर्नु। अनि यो फेरि यो पट झरिहाल्यो भने यो त पड्किहाल्छ क्या, यो पट त रातो पट चाहिँ यो कच्चा हुन्छ। यो दुईवटा पट भयो होइन। अनि एउटा पट चाहिँ यहाँ मैले रेडी गरेको छु, यो पट रेडी छ। अब यो दुईवटा पट छ, यो दुईवटा पटमा त्यो रोप्छु म। तर त्योभन्दा अगाडि यो पटलाई चाहिँ यसको मलहरू यहाँ अलिकति फिट्नु छ। यो पुरानो मलमा चाहिँ रोप्नु अलिकति राम्रो हुँदैन होला होइन, त्यही भएर यसको यो पटहरू चाहिँ यहाँ म खनाउँदैछु। यहाँ मलमा अलिअलि म फिट्छु नि त यसरी। पुरानो त्यति राम्रो छैन क्या, यो बालुवा अलिक बढी भएको छ जस्तो लागेको छ मलाई। त्यही भएर यो म मल माटो फिट्छु पहिला, अनि चाहिँ माथि गएर ल्याएर आउँछु म त्यो घन्टी फुल कटिङ गरेर है त। पहिला यो फिटौँ हामी। दुईवटा पट, एउटा ठुलो एउटा सानो रहेछ, बराबरको पट बनाउने बेला भयो।
यो चाहिँ भयो। यसमा त पुरा बालुवै मात्रै थिएछ क्या, त्यही भएर यो माटो म फिटिदिनु पऱ्यो अलिकति। पहिला मैले कसरी मल मिलाएँ मिलाएँ थाहै भएन। यो मल त मैले मजाको बनाएको छु नि अस्ति, परबाट पत्ताहरू ल्याउँछु म, त्यो पत्ता कहाँबाट ल्याएँ म तपाईँहरूलाई म बताउँछु, त्यहाँ पनि म लान्छु तपाईँहरूलाई। यो भयो है। यसमा मैले अन्डाको खोलहरू पनि हालेको छु, अनि अलिकति बालुवा पनि छ, गोबर मल पनि छ यसमा होइन। अनि ह्युमस पनि मैले फिटेको छु यसमा। ह्युमस यानि कि कुहिएको पत्करहरू त्यो सबै मिलेर चाहिँ यो राम्रो मल भएको छ कि, यस्तो मजाको भएको छ कि। यसरी फिट्यो भनेदेखि चाहिँ मल चाहिँ राम्रो हुन्छ नि त। ल यसमा म लगाइदिन्छु माटो, सरिहाल्छ चाहिँ भन्दै थियो त्यो घन्टी फुल। कुनै पनि फुल धेरै पट रोप्यो भने चाहिँ राम्रो हुन्छ नि त, त्यही भएर हो खासमा मैले चाहिँ त्यो त्यति राम्रो फुल चाहिँ होइन, तर पनि एक पट दुई पट फुलाउनु भन्दा त्यसलाई धेरैवटा पट बनाइयो भनेदेखि चाहिँ राम्रो हुँदो रहेछ। यो भयो। ल एकपट अझै एउटा पट ल्याउँछु है म। यो अलिक ठुलो पट रहेछ कि, यसलाई चाहिँ कुनै एउटा फुल रोप्नलाई यो राम्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ म यत्तिकै छोडिराख्नु पऱ्यो। कस्तो मजाको माटो भयो है। ल यो भयो। अझै एउटा म पट ल्याउँछु, यहीँनिर छ। यो जाइगोला अलिकति अगाडि राखौँ होइन, यसलाई माथि लानु पनि पर्ने छ कि यो जाइगोला चाहिँ। अब मैले रोप्ने फुलहरू चाहिँ यतातिर राख्नु पऱ्यो। यो एउटा अलिक ठुलो पट रहेछ, यसमा चाहिँ म रोप्दिनँ, यो दुईवटा छ, तिनवटा पट भयो होइन। त्यो तिनवटा पटमा म लगाइदिन्छु। यो अस्ति सारेको फुलहरू पानी लगाएर ल भर्सक बचाउने प्रयत्न गर्दैछु मैले। अब अरू त त्यस्तै त्यस्तै हो। अनि यो प्राइम मुलाहरू माथि लानु छ क्या, यो म तपाईँहरूलाई देखाउँछु है। यो प्राइम मुलाहरू चाहिँ अहिले माथि ओसार्नु छ मैले, यो चाहिँ यो माथि ओसार्नु छ। अब एक एकवटा एक एकवटा गरेर लान्छु म यो, किनभने हातमा अटाउनु गाह्रो छ क्या, दुईवटा हातले बोक्नु अप्ठ्यारो हुन्छ, एउटा क्यामेरा ह्यान्डल गर्नुपर्छ मैले। मजाले जाग्दैछ यी। अब यो 10-15 दिन भयो यहाँ राखेको, त्यो भएर अब चाहिँ यसलाई माथि लाँदाखेरि हुन्छ। ल एक एकवटा लान्छु है त म, यो उचाल्दैछु पहिला, कस्तो अप्ठ्यारो हुन्छ है। ल यो लाँदैछु माथि लगेर। अब अलिकति फुल मिलाउनु पनि छ, तर यो ओसार्नु निकै टाइम लाग्छ मलाई। यो हेर्नु कति मजाले हुर्किँदैछ है प्राइम मुला। यसलाई चाहिँ अब घाम भएको ठाउँतिर यतैतिर लाने। आज पुरा शीत परेको छ, त्यो भएर आँगनमा मैला आएको आएकै छ क्या, फोहोर आएको आएकै छ। यसलाई कता राखौँ भयो क्या मलाई, यतै राखिदिउँ कि कता राखिदिउँ। प्राइम मुलाको लाइनै यहीँ छ। यो पछिबाट रोपेको राम्रो आयो बरु, यो धेरै अगाडि रोपेको हो यिनीहरू चाहिँ, त्यति राम्रो आएन कि यिनीहरू, कुनै किन हो किन। यो धेरै राम्रो आएको छ, यस्तो छ। 1 2 3 4 5 6 7 पट, अझै 5 पट ल्याउनु बाँकी छ। मैले चाहिँ यो 12 पट चाहिँ ओसारिसकेँ, यहाँ राखेको पनि छु होइन। मजाले आउँदैछ क्या, हुर्किँदैछ, राम्रो भएको छ। यिनीहरू त अस्तिको त अलिक ठुल्ठुलो पनि भइसक्यो, यिनीहरू त अलिक ठुल्ठुलो भइसक्यो। अनि अरूभन्दा पनि यो मजाले फक्रियो। यो डबल पिटुनिया चाहिँ एकदम दामी फक्रेको छ, डबलमा छ। सिङ्गल चाहिँ मेरो एकदम लोकल भेराइटीको छ एकदम। यो हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। अब आज चाहिँ यहाँनिर यताको फुल व्यवस्थापन गर्नु छ। एकदम बाक्लो भइरहेको छ, यसलाई कसरी मिलाउँ भइरहेछ क्या। अब यो बाक्लो भएको छ, यो राइनो क्रसर पनि एकदम बाक्लो, यसरी बाक्लो राख्यो भने फुल राम्रो हुँदैन। त्यसैले अब यसलाई के गरौँ भइरहेछ क्या। ल यो चाहिँ म यही लाइनमा ल्याउनु पऱ्यो यिनीहरूलाई चाहिँ यसरी होइन, आँगनै ढाक्ने भयो भने चाहिँ फुलले चाहिँ यसलाई अलिक छेउमा ल्याएर यसलाई अलिक तल सार्नु पऱ्यो क्या, यसरी चाहिँ सार्नु पऱ्यो। यसलाई चाहिँ सिङ्गल लाइनमा लानु पऱ्यो होइन। यो चाहिँ यो प्राइम मुला जतिलाई चाहिँ एउटै लाइनमा ल्याउँछु म यसरी है। त्यस पछाडि म सँग भएको भनेको यो छ कि एउटा, यसलाई कसरी राख्नु भएको छ, यसलाई चाहिँ म यतै लानु पर्यो छेउतिरै, यसरी मिलाउनु साह्रो पर्यो फुल। अनि यसलाई सार्छु म अहिले फेरि, यो चाहिँ यता है, दामी भएको छ नि त यो सिङ्गो। यसलाई त मैले एक एकवटा रोपेको भए पनि हुँदैछ क्या, मैले चार चारवटा रोपेको छु यसमा, त्यस्तो धेरै आउँदो रहेछ यो। अब यति भएपछि चाहिँ यहाँ नजिकबाट देखाउँछु म तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, यहाँ यो चाहिँ प्राइम मुलालाई एउटा रोमा अनि बोनिस्टेललाई एकातिर राख्दैछु होइन। बोनिस्टेल कस्तो मजाले आएको छ है, ल अझ मजाले हेरौँ न यहाँ बोनिस्टेल हेर्दा चाहिँ घाँस जस्तो छ, तर एकदम मलाई त मन पऱ्यो यो त एकदमै। यसलाई यसरी ल्याएर राखौँ। अब त्यसपछि राइनोक्रसलाई म यता मिलाउँछु। यो राइनोक्रस एकदम बाक्लो भयो क्या, यसलाई रानान्कुलस भन्दो रहेछ वास्तवमा चाहिँ, हामी सर्टकटमा राइनोक्रस भन्छौँ। यसलाई म यता ल्याउँछु, क्रसलाई यता, यसले अलिकति सास फेऱ्यो, अब अलिक पातलो पनि गरिदिनु पऱ्यो। डबल लाइन बनाइदिन्छु यसको चाहिँ, यता पनि एक लाइन होइन, डबल लाइन। त्यसो गर्दाखेरि राम्रो हुने रहेछ क्या यो। अलिक बढी पानी भयो कि के हो यसलाई त, यसलाई रो मिलाउनु साह्रो पऱ्यो। फुलको पट फेरि एउटै दिशामा फर्किएको हुनुपर्छ अनि राम्रो देखिन्छ क्या। यो यसको मुख चाहिँ जुन हुन्छ नि एकैतिर फर्किएको हुनुपर्छ क्या, अनि राम्रो देखिन्छ। दुईवटा रह्यो, एउटा बाटोमै हो तर फुल चाहिँ के भन्छ होला है मान्छेले। यो चाहिँ अब म अलिकति पत्ल्याउँछु यसको चाहिँ। यो सिनेरिया राम्रो फुलेको छ र बाक्लो भइरहेको छ, त्यसैले यसलाई म पत्ल्याउँदैछु। सिनेरिया चाहिँ यो चाहिँ अलिकति सानो रहेछ है, यसलाई म निकालिदिन्छु। यिनीहरूलाई अगाडि सारेर पत्ल्याउँछु। यसरी चाहिँ पातलो राख्यो भनेदेखि फुल राम्रो देखिन्छ नि। के पलाएछ भने यो फुलहरू त अन्त यत्तिको पातलो भएदेखि चाहिँ राम्रो देखिने भयो क्या। फेरि यो कलर एउटै कलर भएछ, यसलाई निकालेर यसलाई यहाँ राखिदिन्छु है, कलर पनि मिलाउनु पऱ्यो नि। त्यस पछाडि यसलाई यहाँ सारेर, त्यस पछाडि यसलाई यहाँ सारेर यसलाई यतै राखिदिन्छु। यो रातोलाई चाहिँ अनि पल्लो छेउमा लानु पऱ्यो, यसलाई चाहिँ अलिक बिचमा हालिदिनु पऱ्यो। यसरी मिलाउनु साह्रो पऱ्यो हौ फुल। यसलाई यता ल्याउँछु छेउमा। त्यस पछाडि यो चाहिँ अलिकति राम्रो छैन, यसलाई यता है मिक्स गरेर राखिदिउँ। यसलाई यसरी व्हाइटलाई यता है, ब्लू रहेछ यो चाहिँ, ब्लूलाई यता। त्यस पछाडि यहाँ दुईवटा रह्यो, त्यो दुईवटालाई यता, यो दुईवटालाई यता हो। तर यो व्हाइट व्हाइट भयो क्या दुईवटा, त्यसैले यो व्हाइटलाई यता ल्याएर यसलाई चाहिँ यता ल्याउनु पऱ्यो, निलोलाई चाहिँ यता है, यसलाई चाहिँ ल्याउनु पऱ्यो क्या यता। कलरफुल रहेछ यो चाहिँ, यसलाई चाहिँ यहाँ कलरफुल कलरफुल। ल अरे आज कताबाट गौँथली देखिँदैछ यहाँ, गौँथली आउँदैछ क्या आज। अहिले एउटा गौँथली आएर गयो, मलाई साह्रै मनपर्छ नि त गौँथली चाहिँ। पोहोरको साल चाहिँ यहाँ गुड लगाएको थियो, म तपाईँहरूलाई गुड देखाउँछु अहिले। गुड लगाएको थियो, योपालि आएको थिएन गौँथली है, अहिले एउटा गौँथली आएर गयो। ओ my God, गौँथली एकदम राम्रो लक्षण भन्छ नि घरमा होइन आयो भने। ल मैले फुल मिलाएको हेर्नुहोस् है त, यहाँ मैले यसरी मिलाएँ फुल चाहिँ यहीँ यस्तो प्रकारको भयो, पातलो पातलो होइन। र यहाँ बाटोमै आइसकिसक्यो क्या फुल चाहिँ, यहाँ हिँड्ने ठाउँमै आइसकिसक्यो। यत्रो बढ्दै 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 जाँदैछ मेरो फ्लावर गार्डन चाहिँ। यो अलिक बाङ्गो बाङ्गो भएछ है, यसलाई अलिकति तलतिर, यस यतिमा यसलाई अलिक तलतिर सिधा देखिनु पऱ्यो नि। अझै त्यहाँ पर अलिकति बिचमा बाङ्गो छ। ल मेरो फुलबारी यस्तो बन्दैछ। अब मैले घन्टी फुललाई पनि सजाउनु छ। यहाँ त अझ पनि बाक्लो है, यसलाई अलिकति मुनि मुनि अलिकति यसलाई पुसअप गरेको भए पनि हुने थिएछ, तर केही छैन, हिजो मिलाएको हो यहाँ त। अब मैले आज गर्नुपर्ने काम चाहिँ यहाँ घन्टी फुलको छ विशेष गरेर, त्यो चाहिँ अब म मिलाउँछु। घर हो एक्लै हुँदाखेरि त अय्या ढाँडे दुख्यो। आज हाम्रो यहाँ माथिल्लो घरमा पनि कुच्चो तौलिँदै जस्तो लाग्यो क्या। हाम्रोतिर कुच्चोको अहिले सिजन छ नि त, अस्ति हामीले चाहिँ तौल्यौँ बेच्यौँ होइन, तर लगिसकेको छैन, तौलाइ गरेर राखेको छ। अब कहिले लाने हो त्यो लगेर जानुहुन्छ उहाँहरूले। गल्यो नि त एकछिन रेस्ट गरेको। आजको मौसमको कुरा गर्दाखेरि चाहिँ आज मौसम बिहानै उठ्दाखेरि पनि राम्रो थिएन। अनि यो पश्चिमपट्टिबाट चाहिँ एकदम बादल आउँदैछ अझै पनि एकदम। यो यति बेला चाहिँ यो मनसुनी वायु चाहिँ अरबिक सागरबाटै आउँछ नि त, त्यो भएर पश्चिमपट्टिबाट आउँछ कि यति बेलाको बादलहरू चाहिँ। अब पछि चाहिँ जब अब हुन त अब बर्खा लागेको हो, श्री पञ्चमीदेखि त बर्खा लागेको भन्छ, तर अझै पनि हाम्रो बङ्गालको खाडीको मनसुन एक्टिभ हुनुको लागि चाहिँ अझै 2 महिना 3 महिना बाँकी छ। त्यति बेला चाहिँ फेरि यता पूर्वपट्टिबाट आउँछ क्या बादल उठेर, हाम्रो चाहिँ बङ्गालको खाडी यतातिर पर्छ नि त, त्यति बेलाको मनसुन यताबाट आउँछ, अहिलेको मनसुन यताबाट आउँछ यी पश्चिमपट्टिबाट। यो भूगोल पढाउने शिक्षकहरूले त पुरै जान्नुहुन्छ है यो। त्यस कारणले गर्दा अरबिक सागरको मनसुनी हावाहरू अलिक एक्टिभ भएको जस्तो छ। अझ बिहान उठ्दाखेरि पनि एकदम धेरै शीत थियो कि, यति धेरै शीत थियो, यहाँ आँगनभरि सबै शीत थियो। यहाँ चाहिँ शीत धेरै हुँदाखेरि चाहिँ यताको यो जुन दुबोको हुन्छ नि झारहरू सुकेको सबै आउँछ कि यता आँगनमा खुट्टामा टाँसिएर। ऊ माथि जोडी जुरेली कराउँदैछ ऊ माथि धुप्पीको टुप्पामा, साइप्रेसको टुप्पामा ऊ माथि जोडी छ है, जोडीमा बसिरहेछ ऊ। क्या आनन्द यार, हामी चरा जस्तो हुनु पाएँ। ऊ माथि बसिरहेछ। ल अब यहाँ चाहिँ यसको नाम के पो भनिदिनु भएको थियो अस्ति, कस्तो मजाले फुल्दो रहेछ। अझै एउटा यहाँ निस्किरहेछ, दुइटा कति आनन्दले फुलिरहेछ। ल यहाँ हेर्नुहोस् है, यस्तो मजाले फुलिरहेछ, धेरै समयसम्म अडिँदो रहेछ यो त। यस्तो छ। यहाँ माथिल्लो घरमा आएको छु कि एकछिन, यहाँ चराहरू यति धेरै कराइरहेको छ। यहाँ आउनुको कारण चाहिँ मैले अस्ति पनि देखाएँ तपाईँहरूलाई, मेरो रेड किवी पुरै पाउन थालेँ, त्यो देखाउनलाई हो। रेड किवीको यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ मसिनो मसिनो दाना, त्यही हो फुल चाहिँ, मुना सँगसँगै फुल पनि आउँछ यसको। ल यो चाहिँ रेड किवी हो, मजाले पुरै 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 मुना आइसकिसक्यो है रेड किवीको होइन। यो चराको चिरबिर सुन्नुहोस् हौ, यहाँ कति कराइरहेछ यो चराको चिरबिर। तर अब यताको किवीहरू चाहिँ मा मुना आउनु चाहिँ अझै 1 महिना बाँकी छ। यहाँ चाहिँ ढिलो आउँछ क्या मुना। यो चाहिँ अर्कै जातको किवी हो नि त, हेवाट जातको किवी। अनि यो त रेड किवी चाहिँ मजाले मुना आइसकिसकेको छ। यस्तो छ हाम्रो किवीको माहौल। फेरि म फुलमै लाग्छु। अनि दुःख कुरा मैले अस्ति भने नि, मेरो स्नेक प्लान्टहरू चाहिँ मरेको थियो भनेर, त्यो चाहिँ मैले काटेर त्यसको गाना त कुहिएर गइहालेछ होइन। अनि त्यसको पत्ता चाहिँ काटेर यहाँ देख्दैन पनि होला अँध्यारोमा है, यहाँ बोतलको पानीमा राखेको छु यसरी। अब यो बाँच्छ कि बाँच्दैन है, यसरी राख्यो भने चाहिँ यसबाट चाहिँ मुना दिन्छ भन्छ, यसरी हो कि होइन मलाई भनिदिनुहोस् है कसरी रोप्नुपर्छ यसलाई। यो बाँच्छ या बाँच्दैन क्या, सबै गाना चाहिँ कुहिएर मैले बोतलमा राखेको यसरी, अनि पानीमा डुबाएको छु मैले, हुन्छ कि हुँदैन। कतिले चाहिँ हुन्छ भन्छ, अब म चाहिँ त्यति यसको चाहिँ नलेज थाहा छैन, मैले यहाँनिर राखेको छु। यो पनि भित्र राख्नुहुन्छ कि हुँदैन पनि भनिदिनु होला। यसरी राखेको छु मैले होइन। यो म रुमभित्र छु है, अहिले चाहिँ रुमभित्र छु। अरे यहाँ त लाइट बालिरहेछ है। मैले चाहिँ यहाँनिर अघि भनेको चाहिँ यो घन्टी फुली यति ठुलो बोट आयो नि त, होचो हुनुपर्ने। अनि यसलाई चाहिँ म काटेर यसको यो जुन लामो लामो आएको छ मुनाहरू त्यसलाई काटिदिनु पऱ्यो। अनि त्यसलाई चाहिँ गाड्दाखेरि यो जागिहाल्छ भने। अनि त्यति राम्रो फुल त होइन यो, तर पनि अब फुल्दाखेरि राम्रै हुन्छ होला भनेर यसरी चाहिँ मैले यसलाई तिनवटा चाहिँ काटिदिएँ है, तिनवटा काटिदिएँ, अलिकति होचो जस्तो भयो होइन। यसको पनि यो मुना चाहिँ काटिदिनु पऱ्यो, त्यसो गर्दा अझै होचोमा यसले फुल्छ होला। ल सबैतिरको मुनाहरू चाहिँ मैले यसको निकालिदिएको छु। ल यो अलिकति होचो जस्तो भयो, राम्रो जस्तो पनि देखियो नि त होइन। ल अब यो तिनवटा चाहिँ यहाँ मैले काटेर निकालेको छु, यसलाई चाहिँ म तल लगेर रोप्छु। यसलाई पनि म खेर फाल्दिनँ। तिनवटा पट रेडी गरेको छु, त्यसमा म रोप्छु यसलाई चाहिँ, यो तिनवटालाई चाहिँ लगेर है त। ल म जाँदैछु रोप्नलाई, रोपिदिइहाल्ने हो यसलाई। यो जागी पनि हाल्छ भन्ने कुरा आयो, त्यसैले यसलाई म रोपिदिन्छु। यहाँ तिनवटा पटहरू रेडी छ मेरो, यहाँनिर रोपिदिन्छु म यहाँ तिनवटामा। एउटा यो भयो है, अब यसलाई एकदम सेपमा चाहिँ राख्नुपर्ने बेला भयो। अनि यो तिनवटामा रोपिदिन्छु म यसमा यसमा यसमा। तर त्योभन्दा अगाडि रुट अन चाहिँ लगाइदिनु पऱ्यो, रुट पाउडर लगाएर रोप्छु म यसमा। ल यहाँ मैले पानी ल्याउनु बिर्सेछु, पानी लिएर आएको छु। यो पनि काट्न बिर्सेँ क्या। वास्तवमा यो फेदकोहरू चाहिँ यसरी काटिदिनुपर्छ क्या। अनि म यसलाई रुट पाउडरमा डुबाउँदैछु। यहाँ रुट पाउडरमा डुबाएर एकछिन राख्ने हो। यसको यो फेदको जुन पत्ता हुन्छ त्यो पत्ताले चाहिँ फङ्गस उत्पादन गराउँदो रहेछ कि। यसले पत्ताले भुइँ छोयो भनेदेखि चाहिँ त्यही भएर पत्ता चाहिँ मैले काटेर फालिदिएको। दुईवटा भयो है, यसलाई पनि। तर यति बेला यो अनसिजनमा बाँच्छ कि बाँच्दैन यो तिनवटा चाहिँ भयो। अब यसलाई म पानी हालेर यहाँ पानी हाल्छु। पानी पनि हाल्नु बिर्सेछु क्या झन्डै मैले, हतारमा के के गर्दो रहेछ। यहाँ पानी हालिदिने हो, त्यस पछाडि चाहिँ रोप्ने। पानी त मजाले भिजाइदियो, अनि पछि किनभने रोपिसकेर म पानी हाल्दिनँ नि त, यत्तिकै छोडिदिन्छु क्या। यो चाहिँ पानी भयो, यो तिनटैमा हालिसकेँ मैले। बिरुवा चाहिँ यता छ, यहाँ के हिँडिरहेछ है, सेन्टिपेट। यसलाई सेन्टिपेट भन्छ होइन, हानि नोक्सानी नगर्ने किरा हो क्या यो सेन्टिपेट। यसलाई रोपिदिनु पऱ्यो है, पानी झनै झनै बढी भएछ। यसको त मुनै यसरी सरिहाल्दो रहेछ नि। तर यसलाई अब घाम नपर्ने ठाउँमा 10-15 दिन चाहिँ राख्ने गर्छ। यो हल्लिनु भएन रोपेपछि। ल तिनवटा भयो है, यति तिनवटा भयो। यसलाई म अब अलिकति परतिर घाम नलाग्ने ठाउँमा राख्छु। उतातिर मेरो अर्किडहरू चाहिँ मैले माथि निकालिनँ योपालि, त्यति राम्रो फुलेन र यो यतै बस्दै गर्छ, माथि ठाउँ पनि भएन, त्यही भएर यसलाई चाहिँ यतैतिर छोडिदिइराखेको छु है मैले। त्यति राम्रो फुलेन क्या योपालि, पोहोर मैले मल्चिङ गर्दा बिगारेछु क्या, त्यही भएर राम्रो फुलेन। मलाई अर्किडको नलेजै छैन साँच्चै भन्नुपर्दा। ल है मेरो गार्डन फेरि अन्तिम देखाउँदैछु है। गार्डन आज मैले यति बनाएँ, यता पनि एक रो फेरि थपियो, अझ तल छ फुल ल्याउनुको लागि कति हो कति ठाउँ नभएर नलिएको। अनि यो पनि अहिले सिनेरिया मैले एउटा त्यत्तिकै उम्रेको भुइँमा उम्रेको रोपिदिएको थिएँ, त्यसले पनि राम्रै फुल्ने रहेछ। यो पनि लिएर आएको छु अहिले। ल यो चाहिँ आज मैले बिहानभरि गरेको काम है।
हो यतातिर जान्छु एकछिन, यतातिर जान्छु एकछिन। म सधैँ पनि म तपाईँहरूलाई डुलाउँछु नि त, किन यसरी जान्छु त भन्दा जता जता चराचुरुङ्गीको आवाजहरू आउँछ म त्यता त्यतै जान्छु क्या। गाडी आयो कसको, यतातिर चाहिँ लास्टै हिजो पनि म गएको थिएँ नि यता होइन, किन आज गाडी, ए स्कुलको गाडी पो होला यता, विद्यार्थी बोक्ने गाडी रहेछ। ल हात हल्लाउँदैछ मलाई। Hello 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 स्टुडेन्टहरू माथि घुमेर जाँदैछ, यता जाँदैछ है ऊ, त्यहाँ निस्किँदैछ केटाकेटीहरू। यहाँ चाहिँ मैले भने दाजुलाई, माथिल्लो घर दाजुलाई बन्दै नलडाउनु भनेको थिएँ, लसुन लडाउनु भएछ, कस्तो हरेस लाग्दो भएछ अहिले त। ल स्कुलको गाडी गयो है। यहाँबाट यो बाटो दुईवटा हिँड्छ नि स्कुलको गाडी, दुईवटा स्कुलको, तिनवटा स्कुलको आउँछ आउनु चाहिँ, दुईवटा स्कुलको यहाँबाट जान्छ। हाम्रो नानी पढ्ने स्कुलको चाहिँ अलिक मासतिर मात्रै सामान आउँछ, त्यहाँ चाहिँ ठुलो बस आउँछ कि। यहाँ दुईवटा चाहिँ यहाँ डबल क्याबले ओसार्छ। अनि आफ्नो यहाँ आफै पढाउने विद्यालयमा चाहिँ फेरि गाडीको व्यवस्था छैन सरकारी स्कुलमा चाहिँ। तिनवटा बोर्डिङको चाहिँ यहाँ गाडी नै आउँछ। यहाँ चाहिँ काभ्रा मजाले, यहाँ हेर्नुहोस् है काभ्रा, काभ्रा मजाले चाहिँ मुना दिन थालेछ। अब यो चाहिँ घाँसको रूपमा हामी प्रयोग गर्छौँ, त्यति राम्रो खाँदैन तर यो हामी खानु चाहिँ मिल्छ क्या, यो अचार बनाएर खानु पनि मिल्छ, अमिलो हुन्छ यो। यसरी यो पहिला त काभ्रा खान्थ्यौँ हामी, पुरै पत्तै आयो, यस्तो चाहिँ खानु मिल्छ नि त यो। अमिलो काभ्रा कति रहेछ त मुना, केटाकेटीमा त यो टिप्दै खान्थ्यौँ हामी, अहिले त खानु नसकिने रहेछ। बिस्कुट खान आइपुगेछ है यो, बिस्कुट खान आएको अघि खाएर पुगेन। हँ बुइ बिस्कुट खान आएको अरे। ल आइज बिस्कुट दिन्छु म तँलाई। बेला बिस्कुट दिनु पऱ्यो दुइटा, अघि बिहानै दिएको फेरि आएछ क्या यो। कुकुर हो जनावर हो, कतै खानु पाएन भने यहाँ आउँछ क्या यो। अघि बिहानै मैले दुइटा बिस्कुट दिइहालेँ क्या यसलाई। पर्खी म ल्याइदिन्छु ल। के खाने? बिस्कुट खाने हो? ए ओइ झन्डै हातै टोक्यो हौ बज्याले। अघि बिहानै दुइटा खाएर हेर्नु त यो आनन्दले बसिरहेछ यी। पर्खी अब एउटा छ, अब एउटा छ, अब एउटा छ, एउटा छ। अब यो कसले खाने, यो कसले खाने? ल अब जाऊ घर, अब घर जानु ल, ल अब घर जानु। म पर घाँस लाउनु गएको, म घाँस लाएर आउँछु। अब उहाँ चाहिँ घरतिर लाग्नुहुन्छ। आज एक्लै छु, घाँस सास लाउनु पर्ने, अब खानासाना खाएर भाँडाहरू माझेर मस्काएर स्कुलतिर लाग्नुपर्ने हुन्छ। मैले अघि पनि भने आजको मौसम विचित्रको छ होइन, फागुनको महिना बिहान एकदम छ्याप्पै शीत परेको थियो, अनि अहिले आएर त एकदम चिसो पनि बढ्यो। अनि यो भेगमा त पुरै बादलले, कालो बादलले ढाकिदियो क्या सूर्यलाई पनि, घाम ओझेलमा परेको छ, अनि चिसो पनि बढ्यो क्या। अब म यहाँ घाँस लगाइदिन्छु यिनीहरूलाई, बिहानै खोले दिपाले खोलिदिएर गएको। यहाँनिर सुतिरहेको सबैजना खोले खाएर। उठ नानी हो, अब म घाँस लगाइदिन्छु तिमीहरूलाई ल।
मैले घाँस पनि लगाइदिएँ। अब चाहिँ लगभग म पनि अलिकति हतारमा छु, भिडियोले यहीँ बन्द गर्छु। अब खाना खानु छ, थुप्रो कामहरू बाँकी छ, अनि स्कुल जानुपर्छ, त्यसैले भिडियोलाई यहीँ बन्द गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज एक्लै छु, एक्लै बनाएको भिडियो एउटा सोलो भ्लग भयो आजको। आजको सोलो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत मलाई सुझाव प्रदान गरिदिनु होला। लाग्नु भएको मलाई सुझाव प्रदान गरिदिनु होला। भाउजू उता जानुहुँदो रहेछ, अनि मेरो कमजोरीहरूप्रति औँला उठाइदिनु होला। तपाईँहरूले गर्नुभएको कमेन्ट मेरो निम्ति एउटा ठुलो ऊर्जाको स्रोत बन्नेछ, त्यसैले तपाईँहरूको कमेन्टको प्रतीक्षामा म बसिराख्नेछु। अहिले भने म बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनाको परिवारलाई हाम्रो परिवारको तर्फबाट सेवा ढोक सुनाइदिनु होला। यदि एक्लै हुनुहुन्छ भने सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट माया सुनाइदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला अनि मजबुत भएर जीवनलाई खुसी साथ अगाडि बढाउन अनुरोध गर्दै, आग्रह गर्दै, शुभेच्छा त्यही प्रकट गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।